कनिचिवा मिनासान। सधैँ जसरी आज चाहिँ हामीले काताकाना पढ्छौँ। हजुरहरूले चाहिँ राम्रोसँग ध्यान दिएर काताकाना आज पुरा कण्ठ पार्नुहोला है, राम्रोसँग ध्यान दिएर पढ्नुहोला। र यदि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल सुरु गरिहालेँ। काताकाना, काताकाना कतिवटा हुन्छ त? 46 वटा है। कतिवटा हुन्छ? 46 वटा। सुरुमा चाहिँ हामीले आ, इ, उ, ए, ओ। सुरुमा चाहिँ आ, इ, उ, ए, ओ पढ्छौँ। आ लेख्दाखेरि जहिले पनि यसरी गर्ने आ है, त्यसपछि इ, त्यसपछि उ, त्यसपछि ए अनि ओ है। त्यसपछि जान्छ काको लाइन, का, कि, कु, के, को है। का लेख्दाखेरि डन्डी तान्ने, यताबाट घुमाउने है। का, कि, कु, के, को। त्यसपछि हामीले सा, सी, सु, से, सो पढ्छौँ। सा लेख्दाखेरि सा, सी, सु, से, सो। त्यसपछि छ हाम्रो ता, ची, चु, ते, तो है। ता लेख्दाखेरि ता, ची, चु, ते, तो। त्यसपछि ना, नि, नु, ने, नो है। ना, नि, नु, ने, नो। त्यसपछि गयो हा, हि, फु, हे, हो। हा, हि, फु, हे, हो। त्यसपछि मा, मी, मु, मे, मो। मा, मी, मु, मे, मो। अब चाहिँ या, यु, यो है। या, यु, यो है, यो। त्यसपछि रा, री, रु, रे, रो है। रा, री, रु, रे, रो। लास्टमा चाहिँ वा, ओ, न। न, ङ, म गर्दा पनि हुन्छ है आधा। वा गर्दाखेरि लेख्दाखेरि चाहिँ हामीले वा अलिकति ठुलो हुन गयो, वा, ओ अनि न है। यसमा चाहिँ आज हामीले काताकाना 46 वटा पढेको छौँ है। आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो, ना, नि, नु, ने, नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा रि रु रे रो, वा ओ न है। यो पुरा कम्प्लिट गरेर पढ्ने है सबै कुराहरू। अब यसमा चाहिँ मैले तपाईहरुलाई कन्फ्युजन हुने कुराहरू चाहिँ एक्सप्लेन गर्न जान्छु। सुरुमा चाहिँ हामीले यो कण्ठ पार्दाखेरि जस्तै आ इ उ ए ओ भन्ने सबैमा चाहिँ फर्स्ट जुन साउन्ड छ सबैमा स्टेट स्टेटमा एउटै साउन्ड आउँछ। जस्तै आको आ का सा ता ना हा मा या रा वा गरेर सबैमा आ साउन्ड आउँछ, त्यसपछि इ साउन्ड आउँछ, त्यसपछि उ साउन्ड आउँछ, त्यसपछि ए साउन्ड आउँछ, त्यसपछि ओ साउन्ड आउँछ है। अब यसमा चाहिँ हाम्रो अलिकति कन्फ्युजन हुने भनेको चाहिँ तपाईको सी, सी अनि सो अनि चु अनि त्यसपछि गएर न। यो चाहिँ अलिकति धेरै कन्फ्युजन हुन्छ, यसलाई चाहिँ मैले आज एक्सप्लेन गरिदिन्छु है। अब यसको चाहिँ जस्तै सुरुमा सी, हिरागानाको सी भयो, यो चाहिँ जहिले पनि लेख्ने तलबाट माथि डन्डी तान्ने, र यो जुन हाम्रो लेखेको छ यो चाहिँ तलको नजिक, यसको स्टेट अथवा यसको नजिक हुन जान्छ, तल मोटो हुन्छ भने माथि चुचो हुन्छ है। त्यसपछि छ सो, सो चाहिँ माथिबाट तल, माथिबाट तल आउँछ र यो जुन चुचो छ यो चाहिँ यसको नजिक हुन जान्छ, माथिबाट स्टार्टिङ पोइन्ट चाहिँ ल चुचो चाहिँ तल हुन्छ है। त्यसपछि छ यहाँनिर चाहिँ मिस्टेक भएछ, सरी, सो चाहिँ यो माथिबाट तल आउँछ, एउटा चाहिँ एउटै हुन्छ है, यो चाहिँ चु हुन्छ, अघिको चाहिँ यो चाहिँ सो। तपाईको जुन यो लेखेको छ यो र यो चाहिँ स्टेट स्टेट हुन्छ है, नजिकै हुन्छ, चुचो चाहिँ तल हुन आउँछ। र त्यसपछि हामीले चु पढ्छौँ, चु चाहिँ यो गरेर माथिबाट तल है। यसको पनि ठ्याक्कै सो र चु चाहिँ एउटा एकनासी हुन्छ। तपाईको यो दुईटा डन्डी तानेको छ भने यो नजिक हुन्छ, यो चुचो चाहिँ तल हुन जान्छ। र त्यसपछि चाहिँ तपाईको न, न चाहिँ माथिबाट तल है, न चाहिँ अनि सो भयो, न चाहिँ तलबाट माथि जान्छ। जुन यो छ चुचो चाहिँ माथि हुन्छ भने मोटो मोटो लाइन चाहिँ तपाईको तल हुन्छ है। यसलाई चाहिँ राम्रोसँग ध्यान दिने। यति चाहिँ अलिकति कन्फ्युजन वर्डहरू है, यो चाहिँ कन्फ्युजन वर्ड, यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्ने। ल, आजलाई चाहिँ हामीले काताकाना सिकेको छौँ। यो 46 वटा हजुरहरूले चाहिँ यो मेरो भिडियो हेरेर चाहिँ हजुरहरूले कम्प्लिट तरिकाले सिक्नुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु। कम्प्लिट तरिकाले सिक्नुहोला है। केही कन्फ्युजन भयो भने चाहिँ मेरो तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्ने, केही कन्फ्युजन अथवा केही चाहिँ मलाई सल्लाह सुझाव दिनुपर्ने छ भने त्यहाँ गएर तपाईले सल्लाह सुझाव दिन सक्नुहुन्छ है। हस्, धन्यवाद।